ओली मलाई दुःख लाग्छ कि ओली अब अहिले बिरामी छ मान्छे होइन, मैले सुनिरहेको धेरै औषधि खान्छ। कहिलेकाहीँ मलाई के लाग्छ त्यो औषधिले असर पार्छ कि के हो, अलिक ठुल्ठुला कुरा गर्नु खोज्छ के, पद प्रतिष्ठा मात्रै हो।
मन्त्री पाउनु भयो त, अनि अहिले उपाध्यक्ष हुनुभएको छ।
होइन, म तपाईँलाई भन्नु,
तपाईँलाई मनमा पीडा लाग्दैन?
पीडा कति पनि लाग्दैन।
किन लाग्दैन हिसिलाजी?
पीडा त तपाईँले छ भने तपाईँको नेपाल कम्युनिस्ट पार्टीलाई पीडा लाग्नु पर्ने, किनभने नेपाल कम्युनिस्ट पार्टीले आफूलाई कम्युनिस्ट भनिरहेछ, तर त्यो कम्युनिस्ट भाडा भइरहेछ के।
मेरो होइन नि त नेपाल कम्युनिस्ट पार्टी। जनयुद्ध गरे बारेमा तपाईँले प्रश्न पार्नुभयो। त्यति बेला मान्छेहरू जनयुद्धप्रति निकै आशावादी पनि थिए। जति बेला तपाईँहरू जनयुद्धलाई सेफ ल्यान्डिङ गरिरहनु भएको थियो, अब नेपालमा केही हुन्छ है भनेर माओवादीलाई ठुलो पार्टी पनि बनाए है। तर डाक्टर बाबुराम भट्टराई र प्रचण्डले जति बेला सार्वजनिक हुनुभयो नि काठमाडौँमा आएर, हामी कुनै पदमा बस्दैनौँ, हामीभन्दा मुनिकालाई प्रधानमन्त्री बनाउँछौँ, मन्त्री बनाउँछौँ भने मान्छेहरू हेर्नु त प्रधानमन्त्रीको लागि लुछाचुटी गर्नु भएन उहाँहरू भने होइन। त्यो प्रचण्ड र डाक्टर भट्टराईको भेटघाट हुन्छ कि हुँदैन?
होला कुनै कुनै अब त्यही अब सदनमा त सँगै सँगै भेट हुन्छ होला।
फेरि मिल्ने भन्ने चर्चा परिचर्चा चल्छ नि बाहिर।
होइन, इस्यु मिल्यो भने यदि उहाँ समाजवादीमा आयो भने त उहाँलाई welcome.
त्यो तपाईँहरू नेकपामा नजाने? झुटो बोल्नु भयो माधव नेपालले?
Absolutely wrong, absolutely wrong, झुट, म त झुटै भन्छु, किनभने उहाँले मलाई
माधब नेपाल झुटो हो? हो, यहीँनिर डाक्टर भट्टराई र उपेन्द्र यादवको विवाद नै यहीँनिर छ अरे क्या। डाक्टर भट्टराई सरकार छोड्ने भन्नुहुन्छ अरे, उपेन्द्र यादव नमान्ने किनभने उहाँ त सत्तामा हुनुहुन्छ हो।
त्यस कारणले तपाईँहरू नाच्नु पाइरहेछ, नाच्नु पाइरहेछ हो, त्यही भन्न खोजेको।
यो हो कि होइन भने?
तपाईँ नाच्नु पाइरहेछ, मान्छे पनि आइरहेका छन्, त्यो त आइरहेछ,
छैन। त्यो त हिजो नयाँ शक्ति बन्दै गर्दाखेरि पनि थुप्रै मान्छे आएको थिए, कहाँ गए?
आउँछ जान्छ, यो त आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, होइन आउँछ जान्छ।
करिश्मा मानन्धरले नै पार्टीबाट निष्क्रिय भइसक्नुभयो होइन? करिश्मा मानन्धर पनि त्यही भन्नुहुन्छ।
अनि करिश्मा आयो तर कहाँ गयो मलाई थाहा छैन, त्यो त सोध्नुहोस् न कुन पार्टीमा गएछ, तपाईँले सुन्दै जानुहोस् त।
अर्को नि जस्तो तपाईँको पार्टीमाथि र डाक्टर भट्टराईमाथि अहिले पछिल्लो चरणमा एउटा आरोप आइरहेछ कि जस्तो समाजवादीको एकजना सांसदलाई राजीनामा गर्न लगाएर सीके राउतले फेरि चुनाव लडाएर संसदमा ल्याउने प्रपञ्च रच्न थाले डाक्टर भट्टराई र यादवले भन्छन्। यो राजीनामा त भलै उहाँले दिनु भएन, यो के थियो यहाँनिर खेल थियो कि
अरू पनि प्रपञ्च तपाईँले देख्नुभयो छैन, यति मात्रै हो।
छैन? अरू त छैन। यति यो यसको जवाब दिनु न। हिजो अस्ति मात्रै एउटा किताब निस्किएको छ इन्साइडर नेपाल भन्ने, भारतका रका पूर्व प्रमुखले गरे, प्रचण्डलाई प्रयोग गरेर राजतन्त्र फाल्न हामीले भारत सफल भयो भन्ने उनले लेखेका छन्। प्रचण्डले नि खण्डन गर्दैनन्, डाक्टर भट्टराईले नि खण्डन गर्दैन। यो कुरा के साँचो थियो? यो
तपाईँले फेरि रेनफोर्स गरेर फेरि अर्को होइन रेनफोर्स गरेर मलाई फेरि अर्को कुनै काण्डमा, मेरो नमुचेको काण्डमा फेरि तपाईँले प्रश्न गर्यो भने हो त्यस्तै होइन।
होइन, मैले प्रुभ गर्न खोजेँ होइन, मैले माफ गर्नु होला, मैले त्यसो गर्न खोजेँ होइन
डाक्टर बाबुराम भट्टराईको केसमा पनि तपाईँले त्यही गर्न खोज्नु भएको छ, त्यस कारणले
होइन होइन होइन। दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहस हेर्दै हुनुहुन्छ। सदाझै आजको सूत्र बहसमा पनि हामी एउटा एक्सक्लुसिभ अन्तर्वार्ताका साथ उपस्थित भएका छौँ। देशमा पछिल्लो समय राजनीतिक घटना परिघटनाले नयाँ नयाँ रूपहरू लिइरहेका छन्। वर्तमान गणतन्त्र व्यवस्था नै धरापमा परेको विश्लेषणहरू हुन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली साताव्यापी लामो आफ्नो उपचार पुरा गरेर आज मात्रै सिङ्गापुरबाट स्वदेश फर्किएका छन्। यो बीचमा देशमा निकै राजनीतिक घटनाका उथलपुथलहरू भए। रवि लामिछाने प्रकरणदेखि विभिन्न प्रकरणहरू देखिरहेका छन्। यही विषयमा कुरा गर्न आज म समाजवादी पार्टी नेपालकी केन्द्रीय उपाध्यक्ष हिसिला यामीसँग उपस्थित छु। सबभन्दा पहिले समाजवादी पार्टी नेपालकी केन्द्रीय उपाध्यक्ष हिसिला यामीलाई आजको कार्यक्रममा स्वागत गर्छु। हिसिलाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुवेदीजी।
लामो राजनीतिक अनुभव बटुल्नु भएको छ। अहिले देशमा विभिन्न राजनीतिक घटनाक्रमहरू उत्पन्न भइरहेका छन् र व्यवस्थामाथि नै प्रहार हुन्छ भनेर विभिन्न थरीले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। तपाईँ एउटा वरिष्ठ राजनीतिज्ञ, पूर्व प्रधानमन्त्रीको पत्नी पनि, सँगसँगै आफ्नो पनि एउटा लामो राजनीतिक इतिहास बोकेका व्यक्ति पनि, मन्त्री, पूर्व मन्त्री पनि, देशको यो पछिल्लो राजनीतिक अवस्थालाई कसरी निहालिरहनु भएको छ जनताले बुझ्ने गरी भनिदिनु।
मन्त्री पनि भयो। अब कुरो के हो त भन्दाखेरि विश्वमै एक किसिमले दक्षिणपन्थको एउटा हाबी भइरहेको छ। अब नेपालमा दक्षिणपन्थ लाइन फेरि आफूलाई कम्युनिस्ट भन्ने ओलीको मुखबाट भइरहेको छ होइन। त्यो दृष्टिकोणबाट समग्र हेर्ने हो भने विश्व नै एउटा चाहिँ नि भनौँ न, तपाईँले विश्वको घटना हेऱ्यो भने कुनै बेलामा अग्रगामी, कुनै बेलामा पश्चागामी, त अहिले अलि पश्चागामी गइरहेको अवस्थामा अब त्यसको रूप रङ्ग र एसेन्स नेपालमा पनि आइरहेछ। फरक यति मात्रै हो कि कम्युनिस्ट पार्टीको नाउँबाट त्यो भइरहेछ
कम्युनिस्ट पार्टीको नाउँबाट भन्दाखेरि केपी ओली र पुष्पकमल दाहालले नेतृत्व गरेको कम्युनिस्ट पार्टीबाट हो।
हो त। किनभने जनयुद्धको बेलामा जुन हामीले सङ्घीयताको अवधारणा, हामीले जुन एउटा उत्पीडित जाति क्षेत्रको अवधारणा होइन, हामीले जुन एक किसिमले चाहिँ नि यो देशलाई समृद्ध बनाउने होइन भन्ने, राज्य पुनर्संरचना गर्ने भन्ने चिज हामीले त्यहीको लागि लडेको थियौँ। तर आज त्यो एउटा भनौँ न एक किसिमले आंशिक रूपमा, पूर्णै भए नभए पनि आंशिक रूपमा संविधानमा लेखेर ल्याएको छ, तर त्यसलाई पनि आंशिक रूपमा मात्रै अब प्रयोग गरेको छ।
जस्तो नि
त्यस कारणले गर्दाखेरि मान्छेहरूको एउटा आकाङ्क्षा बढाइदिएको छ, तर त्यो कार्यान्वयन नहुँदाखेरि अन्यल भइरहेको स्थिति छ।
यसको जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्ला नि। जस्तो नि जब 2072 साल असोज 3 गते संविधान जारी भयो नेपालमा, त्यति बेला संवैधानिक समितिको सभापति तपाईँकै श्रीमान अहिले समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नै हुनुहुन्थ्यो। उहाँ त्यति बेला लामो चाहिँ नि 12 वर्ष 10 वर्ष जनयुद्धको नेतृत्वमै बसेर आउनुभएको एकजना राष्ट्रले अन्तर्राष्ट्रले पत्याएको नेता। तर संविधान जब जारी भयो उहाँ चाहिँ आफूले त्यति लामो समयसम्म माया मोह गरेको त्यो पार्टी नै सर्लक्कै छोडेर अब अर्को भाषामा भन्यो भने मार्क्सवाद माओवाद नै छोडेर हिँडिदिनु भयो भनेपछि तपाईँहरूको यो यसमा जिम्मेवारी छैन। अहिले आएर चाहिँ ओली र प्रचण्डतिर अम्ला ठटाउन त मिलेन
तपाईँले विचार गर्नुहोस् त, उहाँले त्यो संविधानमा हस्ताक्षर गर्नुभयो कि गर्नु?
गर्नुभयो होइन।
उहाँले जलाउनु भएको हो, त्यहाँ एक थरले जलाएको थियो हो, एक थरले जलाएको थियो, एक थरले जलाएको थियो, अन्धकार मात्रै हो, जलाउने पनि भनेको थियो।
एक थरीले जलायो भन्दा एकतिर चाहिँ नि दीपावली हुँदातिर अर्कोतिर अन्धकार थियो, जलाए पनि भन्यो।
तर उहाँले सिग्नेचर गरेर यो आधा गिलास भरेको आधा गिलास भरेको भन्दै बाहिर निस्केको हो। र उहाँमाथि प्रेसर पनि भएको थियो, तपाईँले जलाउनुपर्छ भन्दाखेरि उहाँले जलाउँदिनँ, किनभने हामीले सङ्घर्ष गरेको भनेको यो सङ्घीयताको लागि मात्र होइन, गणतन्त्रको लागि पनि हो। त्यस कारणले गणतन्त्रप्रति पनि हाम्रो प्रतिबद्धता छ र धर्मनिरपेक्षमा पनि हाम्रो प्रतिबद्धता छ। सङ्घीयताको कुरामा केही अपुग भएको नाताले गर्दाखेरि यो अपुग सहितको मैले चाहिँ सिग्नेचर गरेको छु भनेछ। त्यस कारणले यसलाई यसरी मान्छेहरूले लगेछ, मानौ कि उहाँले संविधानलाई नै जलाएछ, मानौ हो संविधानै माने छैन भनेर चाहिँ नि स्यालको हुइया कराए झैँ कराएर लगेको देखिन्छ।
ठिक छ, उहाँले सङ्घीयतामा आफ्नो असहमति दर्ज गरेर त्यसको विरोध स्वरूप त्यो पार्टी छोड्नु पर्यो, त्यसकै विरोध स्वरूप छोडे पार्टी।
पार्टी छोडेको कारण के हो त भन्दाखेरि उहाँ त्यही बेलामा आवेश आएर छोडेको होइन, 2 वर्ष अगाडिदेखि नै उहाँले आफ्नो पार्टीभित्र यो पार्टी हिजोको राजतन्त्रलाई सिद्ध्याउनको लागि, निषेध गर्नको लागि एउटा अति केन्द्रीकृत होइन एकमनावादी पार्टीको अवधारणा अनुसार गरेको हो। अब देश बनाउनुको लागि जसरी एउटा घर बनाउँदाखेरि तपाईँले नयाँ नयाँ चिजहरू खोज्दै हिँड्नुहुन्छ, राम्रा राम्रा चिजहरू खोज्दै हिँड्नुहुन्छ, तपाईँको त्यति बेलाको माइन्डसेट जहिले पनि पोजिटिभ, जहिले पनि तपाईँको एकदम क्रिएटिभ हुन्छ, सृजनशील हुन्छ। जबकि कुनै पुरानो चिजलाई ध्वस्त गर्नु पर्यो भने एकाग्र भएर त्यसलाई कसरी सिद्ध्याउने, कसरी सबै चिजलाई केन्द्रीकृत गर्ने त्यसलाई सिद्ध्याउने भन्ने त्यो माइन्डसेटै अर्कै हुन्छ। त्यस कारण त्यो माइन्डसेट चेन्ज गर्ने आधारमा पार्टीको स्वरूप पनि चेन्ज गर्नु पर्यो, पार्टीको योजना पनि चेन्ज गर्नु पर्यो, पार्टीको नेतृत्व प्रणाली पनि चेन्ज गर्नु पर्यो भन्दै गइरहेको अवस्थामा त्यो गर्न सकिन्न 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 समेत भनिसकेपछि उहाँले छोड्नु भएको हो।
ठिक, तर मान्छेहरूले आरोप के लाउँछन् भने नि हिसिलाजी, तत्कालीन नेकपा माओवादीभित्र डाक्टर बाबुराम भट्टराईको साङ्गठनिक अवस्था निकै कमजोर भयो। डाक्टर बाबुराम भट्टराईले प्रचण्डसँग लडेर फर्स्ट म्यान हुन सक्ने अवस्था नरहेपछि जहिले पनि प्रचण्ड नै फर्स्ट म्यान हुने भएपछि त्यो पीडाले पार्टी छोड्नु भयो भन्छ नि।
त्यो जसले त्यस्तो भन्छ नि है, तपाईँ त्यो तलको धरातलको अनुसार प्रश्न गर्ने हो कि उहाँको नीति निर्णय नीतिको आधारमा तपाईँले प्रश्न गर्ने कुरै गर्ने हो भने त यही जनताकै कुरा गर्ने, केही जनताले त उहाँ रको एजेन्ट पनि भनेको छ, मलाई चाहिँ नि एसियाको सबभन्दा भ्रष्ट महिला पनि भनेको छ, हो किन भन् त है।
म यो विषयमा आउँछु। हो
त्यस कारणले त्यो अनुसार जाने हो कि तथ्य जसरी अहिले तपाईँले देख्नुभयो ठाउँ ठाउँमा तपाईँको चाहिँ नि छानबिन भइरहेछ, ठाउँ ठाउँमा मान्छेले समात्ने काम गरिरहेछ, ठाउँ ठाउँमा मन्त्री तपाईँको सभासदहरूलाई चाहिँ नि अनेकौँ काण्डमा मुछेको छ, तर अहिलेसम्म हिसिला यमीको नाउँ आएछ अहिलेसम्म हो।
म छैन, तर
त्यस कारणले विप्पाको विरोध गरेको होइन, विप्पाको विरोध आज हो,
हो विप्पाको कारणले मोहन वैद्यहरू पार्टी फोड्नु पर्यो।
आज विप्पालाई किन त फेरि वैधानिक बनायो।
वैद भयो, वैद भयो।
त्यस कारणले तपाईँले बुझ्ने भनेको त्यो सडक छापहरूले के बोल्दै हिँड्यो भनेर सोध्दै खोज्दै हिँड्ने होइन कि तथ्यको आधारमा गर्दाखेरि तपाईँको पनि ओज बढ्छ, तपाईँको टिभीको पनि ओज बढ्छ।
ठिक छ, मैले त बुझेँ, तर जनताले बुझिरहेको कुरालाई अझै तपाईँको मुखबाट प्रश्न पार्नलाई अब मैले अघि तपाईँले अघि एउटा प्रश्न उब्काइहाल्नुभयो, जस्तो एसियाको भ्रष्ट महिला भनेर मलाई चाहिँ इङ्गित गर्छन् भन्नुभयो नि।
जनता भनेर आम जनतालाई त्यस्तो नभन्नु, जनताप्रति मेरो एकदम रेस्पेक्ट छ।
जस्तो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, डाक्टर भट्टराईले प्रधानमन्त्री भएपछि मुस्ताङ म्याक्स गाडी चढेर एक प्रकारको लोकप्रियता पनि कमाउनु भयो र उहाँले अर्थमन्त्रीको, उहाँको अर्थमन्त्री कालको त बयान गर्नै पर्दैन। तर उहाँले मुस्ताङ म्याक्स चढिरहँदा हिसिला एमीले सेटिङ मिलाउँदै पैसा खायो, उसले बाबुराम भन्दा पनि महँगो गाडी चढ्यो, बाबुराम भन्दा पनि सोफिस्टिकेटेड भयो प्रधानमन्त्रीको श्रीमतीको नाताले भन्ने आरोप लाग्यो क्या तपाईँमा।
तपाईँले त्यतिखेरको फोटो हेर्नुहोस् त बाबु, त्यतिखेरको फोटोमा हेर्दाखेरि मैले कुन गहना लगाएको छु, मैले कुन लाली लिपस्टिक लगाएको छु, त्यो तपाईँ टिभीको मान्छे, तपाईँले टिभीमा तपाईँले त्यो बेलाको फोटोहरू, त्यो बेलामा मैले लगाएको लुगाहरू, त्यो सबै हेरेर अनि तपाईँले टिप्पणी गर्नुहोला प्लिज।
होइन, जस्तो उदाहरण जस्तो नि यो विषयमा के भन्यो भने खानेपानी संस्थानमा तपाईँकै दिदी अथवा बहिनी के हुनुहुन्छ होइन, तिमिला एमी, अनि अर्को लोकसेवामा तपाईँको आफन्त मान्छेहरूलाई भर्ना गर्नलाई तपाईँको प्रेसरमा बाबुराम भट्टराईले गर्नुभयो, निकै प्रेसर दियो हिसिला एमीले भनेर बाहिर आएको कुरा सत्य तथ्य के हो त्यो थाहा छैन, तर यो भएको चाहिँ के थियो हजुरले भनिदिनु मिल्छ भने भनिदिनु न।
म एउटा चिज भन्छु, मेरो दिदी मेरो दाईको कुरा गर्ने, they are एकदम एजुकेटेड इन्जिनियर डक्टरहरू छ, बुझ्नुभयो है।
हजुर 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 हजुर
त्यस कारणले म तपाईँलाई के भन्छु, पहिलोचोटि म मन्त्री भएको बेलामा मलाई त सक्षम दक्ष मान्छे चाहिएको थियो नि, पार्टीले दिएन दक्ष मान्छेहरू होइन, किन थिएन है, त्यो आधारमा राख्यो।
हजुर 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 हजुर
जब म माथि यस्तो आरोप आइसकेपछि म त पटक पटक मन्त्री भएको छु नि त, तर त्यसपछि मैले स्टप गरेको छु। बरु यो प्रश्न तपाईँले प्रचण्डलाई सोध्नुहोस् न, उहाँहरूले आफ्नो परिवारभित्र कुन कुन मान्छेले के के उनीहरूको धरातल के हो, कति पढेका हो, के उनीहरूले त्यो लिन लायक छ, र तिनीहरूलाई एक नम्बर 1देखि 10 सम्मको उनीहरूको अवधारणा आइरहेछ। यो प्रश्न बरु उनीहरूलाई सोध न, मलाई किन सोध्ने? अब त उनीहरू ऊ त पटक पटक तपाईँको चाहिँ उसमा गइरहेको हो नि त, सरकारमा गइरहेको, सोध्नु न उहाँलाई। मैले तपाईँलाई के भन्नुपर्छ भन्दाखेरि म एउटा बिजनेस मान्छेको परिवार पनि हुँ, म मिडल क्लासबाट आएको मान्छे हुँ है। जनयुद्धको बेलामा पनि पाएर गुमाएर गएको मान्छे हुँ, घर भएको घर बेचेर पार्टीको लागि भनेर घर बेचेर गएको मान्छे हुँ होइन। त्यस कारणले तपाईँले मलाई सोद्धाखेरि मेरो हिस्ट्रीसहित सोध्नुहोला। मेरो अहिले पनि हिजोदेखिको अनुहार, हिसिला यमीको अनुहार होइन, जुन बेलामा म विद्यार्थी थिएँ, जुन बेलामा म इन्जिनियर भएँ, जुन बेलामा त्यो बेलाको अनुहार र आजको अनुहारमा यदि तपाईँले ठुलो अन्तर पाएछ भने त्यो तपाईँले भन्नुहोला।
म सोध्छु।
अहिले पनि तपाईँको टिभीबाट हेर्न सक्नुहुन्छ केही अनुहारमा फरक छ कि छैन, कुन नाकमा के छेडेछ, कुन केमा के लगाएछ, त्यो त तपाईँहरूले पनि त एउटा तपाईँहरू एउटा प्रत्यक्ष रूपमा देखाउने एउटा चाहिँ क्यामेरासहित भएको मान्छे हो।
छैन छैन, तर नि हिसिलाजी मैले तपाईँको
त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने प्लिज तपाईँले मेरो किनभने सबै रेकर्डेड छ, हिजोदेखिको हिसिला यमी र आजसम्मको हिसिला यमीमा के फरक, तपाईँले कुन सेन्ट लगाएको छ, कुन लिपस्टिक लगाएको छ, कुन चाहिँ नि गरगहना लगाएको छ, त्यो चाहिँ नि प्लिज तपाईँ गएर
मैले त त्यो तपाईँको देखेकै छैन, तर जसै तपाईँहरूमाथि लागेको आरोप थियो नि, यो म तपाईँलाई मौकाले भेटेँ भने सोधौला भनेको थिएँ, आज मौका पर्यो, सोधेँ, मैले जान्ने मौका पाएँ।
ए यो देश सोचियो
म अब तपाईँलाई सोध्छु, अघि तपाईँले अलिकति सङ्केत गर्नुभयो, जस्तो तपाईँ मिडल क्लासमा, मलाई लाग्छ पञ्चायतकालमा तपाईँको घरको बुवा अथवा कुनै मन्त्री पनि भएको भने बाबा मन्त्री मन्त्री हुनुभएको थियो होइन?
मेरो बा मन्त्री थियो पञ्चायतकालमा हो नि 8 सालमा।
त्यस्तो मन्त्रीको छोरी तपाईँलाई नपुग्ने काठमाडौँमा केही पनि थिएन, घर पनि तपाईँले बेच्नुभयो पार्टीको लागि। तपाईँ आर्किटेक्ट, देशकै आर्किटेक्ट गर्छु भनेर आएको मान्छे, डाक्टर भट्टराई पनि देशकै आर्किटेक्ट गर्छु भनेर आएको मान्छे, यो सारा छोडेर दसौँ वर्ष बन्दुक बोकेर जानुभयो। आज तपाईँहरूले बन्दुक बोकेर आएको पार्टी कहीँ छैन, देखिँदै देखिँदैन। तपाईँलाई मनमा पीडा लाग्दैन?
पीडा कति पनि लाग्दैन।
किन लाग्दैन हिसिलाजी?
पीडा त तपाईँले चाहिँ पनि तपाईँको नेपाल कम्युनिस्ट पार्टीलाई पीडा लाग्नु पर्ने, किनभने नेपाल कम्युनिस्ट पार्टीले आफूलाई कम्युनिस्ट भनिरहेछ, तर त्यो कम्युनिस्ट भाडा भइरहेछ के है।
मेरो होइन नि त नेपाल कम्युनिस्ट पार्टी।
त्यस कारणले गर्दाखेरि त्यो प्रश्न उनीहरूलाई सोध्नुहोस् है।
होइन होइन, मैले तपाईँको पार्टबाट
जहाँसम्म मेरो आफ्नो पार्टीको कुरा हो, अहिले हामीले समाजवादी पार्टी भनिरहेछौँ, समाजवादी पार्टी भनिरहेको छु, समुचित, त्यसमा पनि समुन्नत समाजवादी, जहाँ तपाईँको चाहिँ समावेशिता, नेपाल जस्तो देश जहाँ बहुभाषिक बहु एथनिसिटी भएको, बहु चाहिँ नि ल्याङ्ग्वेज भएको ठाउँ होइन, त्यही अनुसारको सङ्गठनको स्वरूप, पार्टीको स्वरूप हुनुपर्छ, एउटा अपनत्व हुने सहितको हुनुपर्छ भन्ने।
योमा त म आउँछु। हजुर। अनि यही कुरा नि, यही कुरा तपाईँले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन प्रचण्डले नेतृत्व गरेको माओवादीमा भित्र बसेर गरेको भए यो सम्भव थिएन त्यहाँ?
भित्र बसेर गरेको भए हुन्थ्यो भन्ने जुन प्रश्न छ नि, आज त्यही प्रचण्ड होइन किन अब एमालेको ओलीको नियमअनुसार गयो होइन, जान्छ भनेरै यो गलत हो, यसरी हुन्न भनेर हामी चाहिँ नि अलग भएको हो नि।
हजुर। अनि तपाईँहरू उपेन्द्र यादवसँग मिल्न हुने, अनि उहाँहरू केपी
किन नहुने? किनभने समाजवादी, किनभने म तपाईँलाई पोइन्ट वाइज भन्छु किन उपेन्द्रसँग हामी मिल्छौँ। समाजवाद उसले पनि समाजवाद भनेको छ, हामीले पनि समाजवाद भनेका छौँ। नम्बर 1, उसले पनि समावेशीको कुरा गरेको छ, हामीले पनि समावेशीको कुरा गरेका छौँ। नम्बर 3, उसले पनि राष्ट्रपति प्रणाली पूर्ण समानुपातिकको प्रणाली भन्छ, हामीले पनि त्यही भनिरहेका छौँ। उसले पनि 10+1 को अवधारणा जुन हामीले पास गरेका थियौँ त्यो हामीले पनि गरिरहेका छौँ। त्यस कारणले हाम्रो एकीकरण एउटा चाहिँ विचारको आधारमा, प्रिन्सिपलको आधारमा गरेको हो।
अनि जस्तो नि अघि पनि तपाईँले आफैले उठाएको कुरामा म जाँदैछु, जस्तो डाक्टर बाबुराम भट्टराईलाई भारतीय एजेन्टको आरोप लाउँछन्, रको एजेन्ट भन्छन्, आरोप है। अनि जस्तो यो उपेन्द्र यादवसँग डाक्टर भट्टराईको पार्टी मिल्यो, नयाँ शक्ति नेपाल पार्टी, यो पनि भारतकै डिजाइनमा हो भनेर आरोप लाउँछन् के, आरोप लाउनेहरूले, यो साँचो हो यो?
पहिला म तपाईँको प्रश्नको स्तरलाई म फेरि पनि मापन गर्न चाहन्छु होइन।
हजुर हजुर
तपाईँले यो आरोपको कुरा गर्दाखेरि एजेन्ट भन्नेको जुन आरोप छ नि, होइन तर कुरो के हो त भन्दाखेरि मैले पनि त भनेको छु नि त, मलाई आरोपकै कुरा गर्ने हो भने मलाई त भ्रष्ट भनिरहेको छ, तर अहिलेसम्म के त्यो चाहिँ प्रुफ भएको छ?
हजुर, तपाईँले यो त आफै ल्याउनु भएको थियो अघि कुरा। छैन छैन,
प्रुफ नभएको स्थितिमा तपाईँले फेरि रेनफोर्स गरेर फेरि अर्को होइन रेनफोर्स गरेर मलाई फेरि अर्को कुनै काण्डमा, मैले नमुचेको काण्डमा फेरि तपाईँले प्रश्न गर्यो भने हो त्यस्तै त होइन।
होइन, मैले प्रुफ गर्न खोजेँ होइन, मैले माफ गर्नु होला, मैले त्यसो गर्न खोजेँ होइन
डाक्टर बाबुराम भट्टराईको केसमा पनि तपाईँले त्यही गर्न खोज्नु भएको छ।
होइन होइन होइन,
त्यस कारणले तपाईँले प्लिज तपाईँको क्वेसनलाई ओजपूर्ण बनाउनुहोस्।
अनि मैले त्यो गर्न खोजेकै होइन, तर त्यसरी आरोपित गर्छन् यो हो कि होइन भनेर भने तपाईँले त्यो होइन भनेर नै भन्नुभयो, त्यो हो भने त कुरै भएन। अब मैले तपाईँलाई अर्को प्रश्न गर्न खोजेँ नि, जस्तो डाक्टर बाबुराम भट्टराई पछिल्लो समयमा एउटा विषयसँग जोडिनु भयो कि जस्तो हिन्दू धर्मलाई किन मान्छौ तिमीहरूले भनेर दलितले भनेको एउटा उहाँको भनाइ चाहिँ अहिले आइरहेको छ कि तपाईँ बाबुराम भट्टराईमाथि बारम्बार अर्को पनि छ, यसले हिन्दू धर्ममाथि प्रहार गर्छ, यो क्रिस्चियन हो, क्रिस्चियनिटी फैलायो भन्ने पनि आरोप लाउँछन् के। अब जम्मै क्वेसनै ओजपूर्ण
होइन, के को क्रिस्चियन हुनु पर्यो? यहाँका हिन्दूहरू किन बुद्धिस्ट भयो? प्रश्न त्यहाँ गऱ्यो नि त। यो बुद्ध जन्मेको देश, बुद्धले के गरेको? हिन्दू धर्मभित्रको कास्ट सिस्टम असाध्यै यो चाहिँ नि अथोरिटेरियन भयो, कास्ट सिस्टम र असाध्यै यो चाहिँ नि पुरातत्वमा चाहिँ नि यो पछाडि गयो भनेर वास्तवमा बुद्धिज्म हिन्दुइज्मबाटै चाहिँ नि डेभलप भएर आएको हो नि त। के को क्रिस्चियनिटीको कुरा गर्नु पर्यो त तपाईँलाई होइन? यहाँ किन हिन्दू मान्छेहरू धेरै जसो कि त क्रिस्चियनिटीमा गइरहेछ, कि त मुस्लिममा गइरहेछ, कि त बुद्धिज्ममा किन गइरहेको छ?
ए
किनभने हिन्दुइज्मभित्रको कास्ट सिस्टम जो अहिलेको 21औँ शताब्दीको परिप्रेक्ष्यमा तपाईँको कुरै गर्ने हो भने तपाईँको यता साउथ अफ्रिकामा पनि एक किसिमको कास्ट सिस्टम त्यहाँ थियो नि त, कालो र गोरो, त्यहाँ त एउटा क्रान्ति गरेर त्यो हटाइसक्यो भनेपछि अब it is high time कि हिन्दू रिलिजनमा पनि कास्ट सिस्टम हटाउनु पर्यो भनेको हो। त्यति हो मैले बुझेको।
अब जस्तो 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 देशमा फेरि हिन्दू राज्य फर्काउनु पर्छ भनेर अभियानहरू सुरु भइरहेका छन्,
अरे हिन्दू राज्य फर्काउने भन्दै राजतन्त्र फर्काउने त्यो सपना त मान्छेले त खोज्छ नै त, खोज्छ नै।
अनि अभियान त सुरु भइसक्यो त,
अभियान सुरु भएर त्यो चाहिँ नि कार्यान्वयन हुन्छ भनेर तपाईँले पनि दिवा सपना तपाईँले देखिराख्नु भएको छ भने त्यो त तपाईँको समस्या।
होइन? आन्दोलन सुरु भइसक्यो त हिसिलाजी। तपाईँ हेर्नुहोस्, अझै चितवनको रवि लामिछाने प्रकरणमा पनि राजतन्त्र र हिन्दूको मुद्दा उठ्यो, मान्छे त 62-63को आन्दोलन जस्तो ह्वात्तै सडकमा आयो त।
आन्दोलन म तपाईँलाई के भन्छु भन्दाखेरि उठ्यो भन्ने प्रश्न कुरा गर्ने हो भने म तपाईँलाई के भन्न चाहन्छु भने अरू देशहरूमा पनि तपाईँको इमिग्रेसनका कुराहरू उठिरहेका छन्, तर त्यसको विरोध भइरहेछ त्यत्तिकै होइन। त्यही अनुसार यहाँ पनि पुरातत्व जो अन्त अन्तमा आउन खोजिरहेछ, यहाँ पनि आउनु उनीहरूले त आउन खोज्छ नि त। विश्वमा यस्तो भएको बेला आहा हामीले पनि त्यही अनुसार गर्न पाए हुन्थ्यो भन्ने त प्रश्न हो। तर कुरो के छ भने अहिलेको धरातलले दिन्छ कि दिँदैन भन्ने पनि प्रश्न हो। जस्तै उदाहरणको लागि तपाईँ यही प्रश्न गरिरहेको बेलामा तपाईँले यो किन प्रश्न गर्नुहुन्न कि अहिले जुन लोकसेवा आयोगको विरुद्धमा चाहिँ नि यहाँको जनजातिदेखि लिएर महिलादेखि लिएर दलितदेखि लिएर उनीहरू सडकमा आइरहेको छ, त्यसको बारेमा किन प्रश्न गर्नुहुन्न तपाईँले?
होइन, म गर्छु, सडकमा आइरहेको छ, उनीहरूले समावेशिताको आधारमा चाहिँ सिट सुरक्षित हुनु पर्यो भनेर माग गरिराखेको छ।
किन गर्नुहुन्न?
तर राज्यले पनि के भनिरहेको छ भने अहिले तत्कालै मात्रै हामीले तुरुन्त चाहियो हुनाले त्यो व्यवस्था मिलाउन गाह्रो भयो, तर समावेशिताको त दिइरहेको छ त, महिलालाई दिएको छ, दलितलाई दिइरहेको छ, जनजातिलाई दिइरहेको छ त। अहिले तत्कालै कर्मचारी सङ्घीयतामा गएको छ देश,
होइन, कुरो के हो त? त्यहाँ पनि के हो त, एउटा विधि, सरकार भनेको विधि अनुसार जानुपर्छ। विधि अनुसार उसले के गर्नु पर्थ्यो भन्दाखेरि प्रदेशको माध्यमबाट जानु पर्यो। उसले के गरिदियो, प्रदेशलाई बाइपास गरेर सिधै तपाईँको स्थानीयमा जाँदाखेरि समस्या।
अहिले मेकानिजम बनिसकेको छैन, भर्खरै सङ्घीयतामा गएको मुलुक छ, सबै कुरा मिलेको छैन। यो त मानिदिनु पर्यो नि त तपाईँहरूले पनि। अब केही इस्यु नपाएपछि तपाईँहरूले जनता उचाल्नु भयो भनिदिन्छ नि त।
मानिदिनु पर्यो कि पर्दैन भन्दा पनि होइन, केही इस्यु नपाएको कुरा होइन। इस्यु यो त जनताको प्रत्येक घर घरको प्रत्येक स्कुल स्कुलमा उठ्ने प्रश्न हो, यो जनताको प्रश्न हो। तपाईँले के यो हामीले चाहिँ उचाल्न खोजेको भन्न ठानेको यो जुन आन्दोलन उठेको छ यो संविधानविद हो। अझ भन्ने हो भने सरकार बरु संविधानलाई मिचेर अगाडि गइरहेको, संविधानका नियमहरूलाई कुच्लेर अगाडि भइरहेको, त्यसको विरोध गरिरहेछ। त्यसमा वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ नि अरू जनता पनि बिस्तारै आउँछन्।
होइन, आन्दोलनको लागि आन्दोलन गरेर सबै कुरा
अनि आन्दोलनको लागि आन्दोलनको कुरा गर्ने हो भने जो राजतन्त्र अहिले छैन, जो हिन्दू अहिले छैन, त्यसलाई चाहिँ तपाईँलाई आन्दोलन मान्ने, जो चाहिँ संविधानमा लेखेकै छैन त्यसलाई आन्दोलन मान्ने, अनि जुन एउटा जायज जो संविधानमा लेखिसकेको कुरा, जुन समावेशीको आधारमा जुन दिने कुरालाई कुल्चेर अगाडि गर्दाखेरि त्यो आन्दोलनलाई आन्दोलनको रूपमा तपाईँले नदेखाउने, नदेख्ने, यो प्रश्न गर्नु न तपाईँले।
होइन होइन अनि यो पनि आन्दोलन हो, यो पनि आन्दोलन हो। अनि यसको विरुद्ध फेरि बाहुन छेत्रीहरू पनि त आन्दोलनमा आइसक्यो, अब के हुन्छ त देशमा भन्नु त?
तपाईँले बाहुन छेत्रीको कुरा गर्ने हो भने होइन, प्रश्न के हो त भन्दाखेरि तपाईँले मलाई प्रश्न गर्दाखेरि संविधानमा जे लेखेको छ होइन, त्यसको आधारमा तपाईँले भन्ने हो कि त्यसलाई चाहिँ नि सम्मान गर्ने र सम्मान नगरेको बेलामा विरोध गर्दाखेरि त्यो न्युज बन्छ कि संविधानमै नलेखेका अन्टासन्टा कुरालाई न्युज बनाएर ल्याउने?
मैले बाहुन छेत्रीको पक्ष ल्याएको होइन है। यसलाई चाहिँ यस्तो के, जस्तो राज्यले त भनिसक्यो त, अहिलेलाई मात्रै यो हाम्रो विशेष परिस्थिति भएको हुनाले यस्तो अवस्था भएको हो, समावेशितामा त गएको छ त लोकसेवा। अहिले होइन, अहिले एउटा कारण यो यससँगै त भइरहेको हो नि त।
नगएकै कारणले गर्दाखेरि यहाँ आन्दोलन भइरहेछ। विरोध गर्न त पाइयो, विरोध गर्न पाइयो, विरोध गर्यो, विरोध गर्न पाइयो र विरोध गर्यो।
तर विरोध तपाईँको पार्टीको घुसपैठ छ भनिन्छ नि त विरोधमा।
कसको पार्टीको घुसपेट, जुन पार्टीले यो संविधान मानेको छ त्यो सबैको घुसपेट हुनुपर्छ भन्छु म त, अझ भएन भन्छु।
जस्तो नि तपाईँको 46 सालपछि नेपालमा बहुदलीय व्यवस्थाको स्थापना भयो, त्यसअघि नेपालमा 30 वर्ष पञ्चायती शासनले शासन गर्यो। तपाईँहरूले बहुदल आएपछि त जनता त्यत्तिकै धनी भइहाल्छन्, जनता त्यत्तिकै चाहिने सबै कुराले सम्पन्न भइहाल्छन् भनेर बहुदल ल्यायो हो नि त्यति बेला है।
बहुदल भनेको तपाईँको एउटा पार्लियामेन्ट्रीको एउटा प्योर एक्सर्साइजको रूपमा आएको हो किन भन्दा हामीले के भन्दै आएको छ भने प्योर पार्लियामेन्ट्री अहिलेको सिस्टममा कुरा गर्ने हो भने अहिले चाहिँ नि तपाईँको धेरै टाढा जानु पर्दैन, पार्लियामेन्टलाई नै जन्म दिने आजको चाहिँ त्यो ब्रिटेनले यो पार्लियामेन्ट्री सिस्टमले अब अहिलेको संरचनालाई, अहिलेको विश्व ग्लोबलाइजेसनलाई राम्रोसँग सम्बोधन गरेन भनेर अल्टरनेटिभ रूपमा सोच्न थालिसक्यो क्या।
ठिक छ,
हामीले त पहिल्यैदेखि त्यसको अल्टरनेटिभ हुनुपर्छ भनिरहेको छ र आज पनि मानिरहेको छैन।
तर सुन्नु न, अल्टरनेटिभको कुरा गर्नुभयो, ठिक छ, माने क्या। 2046 सालपछि तपाईँको पार्टी 9 सिट ल्याएर संसदमा पनि गयो भलै, तर तपाईँहरू के भन्नुहुन्थ्यो थाहा छ त्यति बेला?
तर त्यो के को लागि हो? त्यो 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 त्यतिखेर यदि नत्र भने के हामी किन जनयुद्धमा गयौँ त? त्यस्तो हुँदा हुँदै जनयुद्धमा किन गयौँ भन्नुहोस्।
सुन्नु सुन्नु, म कुरा गर्दैछु त। 9 सिट पाउने बेला पनि संसदमा जानुभयो, तपाईँहरू जानुभएकै थियो। त्यति बेला तपाईँहरू भाषण गर्ने बेला बाहिर खसीको टाउको राखेर कुकुरको मासु, के अरे बाहिर खसीको टाउको राख्ने भित्र कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर तपाईँहरू बारम्बार प्रहार पनि गर्नुभयो, त्यही संसदमा पनि जानुभयो, जनयुद्ध गर्नुभयो, बहुदल आयो, जनयुद्ध भयो, खै जनताको जीवनस्तर त परिवर्तन भएन त इसिलाजी। तपाईँहरू त्यही बेला संसदीय व्यवस्थाको विरोध गर्नुभयो, आज संसद मन्त्री पनि बन्नुभयो, आखिर के खोज्नु भएको छ? पद प्रतिष्ठा त रहेछ नि होइन?
पद प्रतिष्ठा मात्रै हो।
मन्त्री पाउनुभयो भयो त, अनि अहिले उपाध्यक्ष हुनुभएको छ।
होइन, म तपाईँलाई भनौँ, मन्त्री फेरि फेरि पनि पाउने चान्स थियो। हेर्नुहोस् है, बाबुराम भट्टराई फेरि फेरि पनि प्रधानमन्त्री बन्ने थियो। तर आज हामीले ट्रान्सफर्मेटिभ पोलिटिक्स गरिरहेको छौँ, सत्ताको लागि सत्तैको पोलिटिक्स गर्ने भएको भए त हामी माओवादी किन छोड्थ्यो र यो नेकपा किन छोड्थ्यो र? अहिले पनि नेकपाका मान्छेले आउनु न, आजै पनि एउटा कार्यक्रममा आजैको पनि एउटा मन्त्रीको नाउँ म लिन चाहन्न, के गर्ने तपाईँ र हामीसित आउनुपर्ने, के गर्ने भनेर भन्नुभयो हेर्नुहोस् हामीलाई। त्यस कारणले मैले के भन्न चाहन्छु भने हामी अरू यो सत्ताको पक्ष लाग्ने खालको चाहिँ नि पोलिटिसियन होइन है, विशेष गरेर बाबुराम भट्टराई र म होइन है। हामी चाहिँ नि इस्यु बेस्ड पोलिटिक्स, ट्रान्सफर्मेटिभ पोलिटिक्सलाई लिएर जाने खालको मान्छे हौँ।
अब जस्तो नि मैले अघि जोडेको कुरामा तपाईँ अझै आउनु भएन क्या। जस्तो तपाईँहरूले 52 सालमा जनयुद्ध गर्नुभयो, त्यसभन्दा अगाडि 9 सिट ल्याएर संसदमा जानुभएको थियो 52 सालमा।
तर एउटा चिज म तपाईँलाई भन्छु, पोलिसीगत रूपमा कुरा गर्ने हो भने हामीले गणतन्त्र, हामीले सङ्घीयता, हामीले धर्मनिरपेक्षता होइन, यो तिनवटा एकैचोटि कुनै पनि देशमा एकैचोटि आएको छैन।
यो त विदेशीको डिजाइन भन्छन् नि त अहिले त,
कुनै बेलामा कुनै पनि विदेशमा आएको छैन भनिरहेको छ त फेरि विदेशको डिजाइन भनिरहेछ।
होइन? अन्त नआएर डिजाइन गरेर यहाँ ल्याएर नि त। जस्तो धर्मनिरपेक्षता 62-63 को आन्दोलनमा उठेकै थिएन, सङ्घीयता उठेकै थिएन, राजा फाल्ने नै उठेकै थिएन भन्छन्।
अनि जनयुद्ध के को लागि गर्यो त?
अब त्यही सोध्दैछु, तपाईँले जनयुद्ध के को लागि गर्नुभयो?
अनि जनयुद्ध पनि विदेशबाट, जनयुद्ध पनि विदेशबाट गरेको हो।
ल मलाई यसको उत्तर दिनु। ल जनयुद्ध के को लागि गर्नुभएको थियो?
जनयुद्ध यही चिज ल्याउनुको लागि, एउटा तपाईँको डेमोक्रेटिक एउटा चाहिँ डेमोक्रेसीलाई डिपनिङ गर्नुको लागि, त्यसको आधारमा समृद्ध ल्याउनुको लागि ल्याएको हो। र एक किसिमले बेस तपाईँको पोलिटिकल स्ट्रक्चर बन्यो, तर त्यसको आधारमा समृद्ध गर्नको लागि जुन एउटा सुशासनको अवधारणा, जुन एउटा स्थायित्वको आधारमा, जुन किसिमले संविधानलाई अक्षरता पालना गर्नुपर्ने त्यो नभएकै कारणले गर्दाखेरि तपाईँको ट्रान्जिसनल पिरियड चाहिँ लम्बिएको लम्बिएको भयो।
अब ठिक छ,
त्यही हो। त्यस कारण समस्या इस्युको होइन, समस्या इम्प्लिमेन्टेसन
अब म तपाईँलाई सोध्छु, जस्तो जनयुद्ध गरे बारेमा तपाईँले प्रश्न पार्नुभयो, त्यति बेला मान्छेहरू जनयुद्धप्रति निकै आशावादी पनि थिए। जति बेला तपाईँहरू जनयुद्धलाई सेफ ल्यान्डिङ गरिरहनु भएको थियो, अब नेपालमा केही हुन्छ है भनेर माओवादीलाई ठुलो पार्टी पनि बनाए है। तर डाक्टर बाबुराम भट्टराई र प्रचण्डले जति बेला सार्वजनिक हुनुभयो नि काठमाडौँमा आएर, हामी कुनै पदमा बस्दैनौँ, हामीभन्दा मुनिकालाई प्रधानमन्त्री बनाउँछौँ, मन्त्री बनाउँछौँ भने मान्छेहरू हेर्नु त प्रधानमन्त्रीको लागि लुछाचुटी गर्नु भएन उहाँहरू भने होइन, त्यो त भिडियो छ नि आज पनि।
होइन। त्यस्तै कुरा गर्ने भने त एक जमाना त हामीले त यो हामीले पूर्ण क्रान्ति नगरेसम्म हामी हतियार पनि बिसाउन्न भनेर भनेका थियौँ।
अनि तपाईँलाई कसरी त्यो किन विश्वास गर्ने त तपाईँहरू आखिर
तर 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 होइन, पक्नुहोस्। तर जब हामी चाहिँ शान्ति प्रक्रियामा आउँदाखेरि हामीले प्रष्ट रूपमा के भनेको थियौँ त, तपाईँले याद छ भने हामीले के भनेको थियौँ, अब हामी ढाडमा टेकेर टाउको बजार्छौँ भनेर टाउको बजार्न पनि खोजेको हो र काठमाडौँमा एट्याक पनि भइसकेको थियो, ठाउँ ठाउँमा एट्याक भइसक्यो। त्यसलाई चाहिँ पक्नु होइन त्योभन्दा अगाडि।
शान्ति प्रक्रियामा आइसकेपछि?
तर त्यही बेलामा हामीले के निर्णय गऱ्यौँ त भन्दाखेरि हामीले अब काठमाडौँलाई क्याप्चर गर्न सक्छौँ, तर क्याप्चर गर्ने ठुलो कुरा होइन, सस्टेन गर्ने, त्यसलाई मेन्टेन गर्ने, त्यो क्रान्तिलाई सस्टेन गर्ने कुरा ठुलो कुरो हो। अहिले के भन्छ, काठमाडौँलाई एट्याक गर्नु भनेको इन्टरनेसनल फोर्सलाई एट्याक गर्नु हुन्छ र हामीलाई चाहिँ नि बाँच्न दिँदैन, हामीलाई यसलाई हाम्रो भएको उपलब्धिलाई पनि हामीलाई संरक्षण गर्न दिँदैन। त्यस कारणले गर्दाखेरि शान्ति प्रक्रियाको माध्यमबाट हामीले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता हामीले चाहिँ एउटा एजेन्डा बनाएर मोनार्कीलाई पूर्णतः निषेध गरेर हामी आउने भनेर त्यहाँसम्म त हामीले एक किसिमले अचिभमेन्ट पनि गऱ्यौँ। जहाँसम्म इम्प्लिमेन्टेसनको कुरा आयो, इम्प्लिमेन्टेसनको कुरामा पटक पटक प्रचण्डले चाहिँ नि विभिन्न सेक्टरहरूसँग कम्प्रोमाइज के को लागि सत्तामा सत्ता त्यस कारण त छोड्यो, त्यस कारण त छोड्यो।
ए बाबुराम भट्टराई चोखो हुनुहुन्छ, बाबुराम भट्टराई पहिले छोड्नु पर्थ्यो नि।
आज तपाईँ आजै बाबुराम भट्टराईको, आज किन बाबुराम भट्टराई सबैको मुखमा चाहिँ जिब्रोमा अहिले के विचारको कुरा, विकासको कुरा गर्दाखेरि बाबुराम भट्टराई त चाहिने रहेछ। हेर बिचरा त्यो बाबुराम भट्टराई हेर त, त्यो पावर नभएर मात्रै, पावर भएको भए त यो त यसले त हेर नेपाललाई समृद्ध बनाउँथ्यो भनेर आज चिया पसलमा बाबुराम भट्टराईले
कतिपयले बाबुरामले देश बिगारेर ध्वस्त बनाए पनि भन्छन्, भारतको अगाडि लम्पसार पर्यो भन्छन्।
भन्ने। अरे त्यही त, त्यही समस्या के पर्यो भने तपाईँले त्यही सुन्न मन लाग्छ, त्यही सुन्दै आइरहेछ। त्यस कारणले तपाईँलाई धन्यवाद दिनुपर्छ क्या, तपाईँले यस्तै यस्तै कुराहरू सुन्नुहुन्छ अनि त्यही आधारमा जवाब दिनुहुन्छ, जवाब खोज्नुहुन्छ।
लीलाजी ठिक छ, तपाईँले अघि भन्नुभयो नि गणतन्त्रले धर्मनिरपेक्षता के अरे तपाईँको जनयुद्धले गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशी ल्यायो भन्नुभयो नि। मलाई कस्तो कस्तो प्रश्न खड्क्यो क्या यहाँनिर। जस्तो तपाईँहरूले जनयुद्ध सुरु गर्दा पनि म नजिकबाट निहालेको थिएँ, त्यो जनयुद्ध 62-63मा सेफ ल्यान्डिङ भइसकेपछि, गणतन्त्र आइसकेपछि, धर्मनिरपेक्षता आइसकेपछि नि अहिले जानुहोस् त चोबारमा गिट्टी कुट्ने महिलाले कुटेकै छ, मेरो घर पारी चाहिने फलाम कुट्ने विश्वकर्मा दाइले अहिले पनि उस्तै छ, उसलाई खानको लागि अहिले पनि सङ्घर्षै गर्नु परेको छ। भनेपछि राजाको शासन र तपाईँहरूको शासनमा के परिवर्तन आयो?
धेरै फरक छ, धेरै फरक छ।
दुई चारजना मुठीभर तपाईँहरू जस्ता नेताले परिवर्तन आएर हुन्छ शिलाजी?
होइन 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 होइन, उनीहरूमा पनि पऱ्यो।
के आयो परिवर्तन?
म एउटा चिज भनौँ, आज दलितकै कुरा गर्ने हो भने गाउँमा दलितहरू बरु बाहिर गएर पैसा कमाएर आएर है, म तपाईँलाई भन्दैछु, मैले देखेको छु, प्रत्यक्ष देखेको छु।
ए बाहिर
बरु त्यहाँ बाहुन छेत्रीहरू अहिले पनि काम जुन छ नि हस्तले काम गर्ने त्यो चाहिँ लाज मानेर जान्दैनन् है यस्तो त्यस्तो ठाउँमा। तर तिनीहरू त्यहाँ गएर काम गरेर फर्केर आएर उनीहरूकै त्यही बाहुन छेत्रीको अगाडि कन्क्रिटको घर बनाइरहेका छन् है है है।
सुन्नु न,
त्यो चाहिँ नि फ्रिडम तिनीहरूले पाएका छन् है, त्यो फ्रिडम तिनीहरूले पाएका छन्। यद्यपि सांस्कृतिक रूपमा अहिले पनि उनीहरूलाई छुवाछुत गरिरहेको छ यद्यपि है, तर आर्थिक रूपमा अहिले तपाईँले हेर्नुहुन्छ भने तिनीहरू अब माथि माथि बस्दैन। जसरी पहिला पहिला तपाईँको चाहिँ टुप्पोमा बस्ने, पहाडको टुप्पोमा, आजभोलि उनीहरू सहरमै आएर घर बनाउन थालेको छ।
अब तपाईँलाई म सोध्न खोजेँ, दलितका भाइहरू बाहिर गएर पैसा कमाए भन्नुभयो, तपाईँलाई अलिकति लाज त लाग्नुपर्छ क्या, किनभने नेपालमै रोजगार दिएर हामीले यस्तो समृद्ध मुलुक बनायौँ भन्नुपर्नेमा आज विदेश गएर पैसा ल्यायो भने त गर्व गर्नु छ है, गर्व गर्नु छ है।
हो यहीँनिर म तपाईँलाई भन्छु, हामी अस्ति मात्रै युरोप र अमेरिका गयौँ है। हामी त्यस्ता पाखण्डी नेताहरू होइन जो यहाँ बस्दाखेरि उनीहरू किन बाहिर गयो भनेर गाली गर्ने होइन, अनि त्यहाँ गइसकेपछि उनीहरूले के भन्छ, ऐ तिमीहरूले ठिक गरेछौ। हामीले के भनेछौँ, तिमीहरू ग्लोबलाइजेसन अन्तर्गत अमेरिकामा या युरोपमा या तपाईँको चाइनामा या इन्डियामा या सबै ठाउँका मान्छे सबै ठाउँमा गइरहेको छ कामको लागि है, कामको लागि गइरहेको छ।
तर
फरक यति मात्रै हो कि इन्डियाको र चाइनाका मान्छे अमेरिका युरोपमा जाँदाखेरि फर्केर आएपछि उसले बिजनेस सुरु गर्छ, ऊ फेरि फर्किन्न। तर नेपालको कन्टेक्स्टमा के गर्छ त, फर्केर आउँछ, यहाँ बिजनेस गर्नु खोज्छ, बिजनेस कोल्याप्स गरिदिन्छ, बिजनेसमा उसले राम्रो त्यो पाउँदैन। अब ऊ फर्केर जाँदाखेरि उसले परिवारसहित लिएर जान्छ। हो, गल्ती के कहाँनिर हो त भन्दाखेरि नेपालमा एउटा लगानी गर्नको लागि एउटा वातावरण दिएको छ, त्यहाँ भिजनरी लिडर छैन।
तपाईँले
समस्या त्यहाँनिर मात्रै हो। भिजनरी लिडर भयो भने इन्डियामा पनि आज पनि मान्छेहरू अहिले पनि उनीहरू तपाईँ मिडल इस्टमा जान्छ, काम गरेर त्यहाँ पैसा कमाएर आएर आफ्नै देशमा चाहिँ उसले आफ्नो बिजनेसलाई फस्ताउँछ। तर नेपालमा त्यो फस्ताउने वातावरण यहाँको सिस्टम कम्प्लिट पनि छैन। यहाँको नेताहरू कस्तो भइदियो त भन्दाखेरि भिजन नभएको, लोभी भएको हो।
त्यो त तपाईँले आफूले पनि त जिम्मेवारी लिनु पर्ने होइन।
त्यस कारणले त्यो लिनको लागि त हामीले त्यो पार्टी छोडेर आइरहेछौँ हामी।
अनि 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 सुन्नु न, जस्तो एयरपोर्टमा गएर हेर्दाखेरि तपाईँले धेरैचोटि त्यो हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्टबाट बाहिरभित्र गर्नुहुन्छ, दिनमा कति युवा बाहिर हिँड्छन् हिसाब गर्नुभएको छ?
हेर्दैछु होइन, म तपाईँलाई भन्छु, म फेरि पनि भन्छु कि बाहिर गयो त्यो ठुलो कुरा होइन, तर फर्की त आइसकेपछि फेरि गयो त्यो ठुलो कुरा हो।
कति लास नेपाल आउँछ हिसाब गर्नुभएको छ? त्यो ककपिट
त्यो त्यसरी बाहिर जानुमा हाम्रो हात छ होइन। यो हाम्रो आफूलाई पोलिटिसियन भन्ने भिजन नभएको मान्छे पटक पटक चाहिँ नि तपाईँको सत्तामा गएर दोहोर्ने काम जुन काम गरिरहेको छ। आज म तपाईँलाई एकदम च्यालेन्जका साथ सोध्छु, झापालीहरू हिजो चप्पल नलाएका मान्छेहरूको कतिवटा घर छ त्यो हेर्न जानुहोस्। आज तपाईँले माओवादी आएका मान्छेहरू जसले चाहिँ नि सङ्घीयताको कुरा गर्ने मान्छेहरू आज आन्दोलन गर्न यहाँ आउँछन्, सबैले घर यहीँ बनाउँछन्, आन्दोलनको नाउँमा हिँडेर आउँछन्, यहीँ घर बनाउँछन्।
अब
त्यो दृष्टिकोणबाट मेरो सल्लाह के हो त भन्दाखेरि यो प्रश्न तिनीहरूलाई सोध्नुहोस्।
तपाईँ 10 वर्ष जनयुद्ध गरेर तपाईँले कमान्डर मानेको प्रचण्ड नै 21 अरबको व्यवस्थापन गर्न युएई जानुभयो भन्छन्। अब भनेपछि तपाईँले उहाँ त्यो तत्कालीन जनयुद्धका कमान्डरप्रति पनि त औँला उठाउनु पर्ला नि त हिसिलाजी।
औँला चाहिँ छु नि त, मैले तपाईँलाई त्यही त भनेको छु त, अहिले सोध्नुहोस् तिनीहरूलाई सोध्नु।
अनि डाक्टर भट्टराईले त क्यान्टोनमेन्टको पैसा प्रचण्डले भ्रष्टाचार गरेको बारेमा भिडियो नै छ, उहाँले त बोल्नु भएको छ त। अनि तपाईँहरू त्यत्रो सहेर बसिदिने, नेपाली जनतामाथि अन्याय भएन त्यो?
ए बाबा, के सहेर बसेको भए त्यहीँ बस्दैन त नि त, त्यहाँबाट निस्क्यो नि त भाइ।
होइन, त्यो कुरा त सार्वजनिक गरेर कारवाहीको दायरामा ल्याउनु पर्यो।
होइन, तपाईँको प्रश्नको एउटा श्रृङ्खला के हुनु पर्यो त भन्दाखेरि हामीलाई बारम्बार त्यही माओवादी पार्टीसँग नजोड्नुहोस् न, हामी छोडेर आएको हो।
तपाईँको योगदान छ नि त, योगदान छ नि त।
त्यो त्यतिखेरको योगदान आफ्नै ठाउँमा, त्यसपछि त्यहाँबाट आएर हामीले इस्यु त छोडेको छैन नि त, इस्यु त उठाइरहेका छौँ।
अब तपाईँहरू मार्क्सवाद, लेनिनवाद, माओवाद मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्छौँ कि मान्दैनौँ भनेको त त्यो होमवर्क त पनि गर्नु पर्यो। समाजवादी भनिरहेको छौँ हामीले आफूलाई, होइन?
होइन, अब तपाईँहरूको दिने जस्तो हिजो मार्क्सलाई, माओलाई, लेनिनलाई तपाईँले आदर्श पुरुष मानेर जनयुद्ध गरे हो नि, अब छ कि छैन त्यो भने?
ए बाबा, त्यो बेलामा तपाईँको चाहिँ नि राजतन्त्रलाई निषेध गर्नुको लागि त्यो मार्क्स लेनिन माओको जुन एउटा सङ्गठनात्मक संरचनाले काम दियो, तर आज देश निर्माण गर्नुको लागि त्यो संरचनाले काम दिँदैन।
अब सिद्धियो, ए त्यो फेलियर भयो
किनभने त्यो मोनोलिथिक हो, त्यो ओभर सेन्ट्रलाइज हो, त्यो कुनै पुरानो चिजलाई सिद्ध्याउनुको लागि काम लाग्छ, नयाँ बन्नको लागि बुद्धि आएको होइन।
भने अहिले बुद्धि आएको भन्न मिल्छ तपाईँहरूलाई?
अहिले त्यो बनाउनुको लागि त्यसको डेभलप गर्नुपर्छ, मार्क्सिजमलाई डेभलप गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि अहिले देश या विश्व नै मल्टिल्याटरल हुँदै गइरहेछ, विभिन्न विविधतामा रमाउने अवधारणा आइरहेको छ। त्यसलाई यो कम्युनिस्ट पार्टीको संरचनाले तपाईँको आइडियोलोजिकल्ली कुरा गर्ने हो भने सबभन्दा डायलेक्टिकल मेटेरियलिजमको कुरा गर्नेले यो विविधतालाई समात्नुपर्ने, तर सङ्गठनको स्वरूपले त्यो विविधतालाई समेट्नु त के डिक्टेटरसिप अफ प्रोलिटेरिएट भनेर ओभर सेन्ट्रलाइजेसन गरेर त्यसलाई अपनाउन नखोज्दाखेरि आज सबै पार्ट सबै देशहरूमा हार्दै गइरहेको छ। नेपालमा के कारणले फ्लुकले चाहिँ जितेछ।
अब नि यति कुरा गर्दाखेरि तपाईँसँग हिजो सँगै जनयुद्धमा काम गरेँ, फेरि आइहाल्छ कि प्रसङ्ग। नेत्र विक्रम चन्द विप्लव अहिले भूमिका जस्तै हुनुहुन्छ, मोहन वैद्य किरण पनि राज्यको विपक्षमै कुरा गर्दै हिँड्नु भएको छ, अलिकति क्रान्तिकारी कुरा गर्दैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरू अब आफ्नो आइडियोलोजीमा छ, अब सबैको आफ्नो आफ्नो आइडियोलोजी छ।
अनि किनभने तपाईँले त फेलियर भयो त्यो सिद्धियो भन्नुभएको छ, उहाँहरू त्यही बोकेर हिँड्यो, त्यसको उपादेयता सिद्धियो।
उहाँहरू नै हामीले फेलियर भनेर हामीले के भन्यौँ भन्दाखेरि मार्क्सिजमको डेभलप गर्नुपर्छ। मार्क्सिजमको नाउँबाट जुन सेन्ट्रल ओभर सेन्ट्रलाइज मोनोलिथिक जुन पोलिटिकल जुन कम्युनिस्ट पार्टी बनिरहेछ, त्यो कम्युनिस्ट पार्टीले अहिलेको ग्लोबलाइजेसनले जुन विविधतालाई चाहिँ नि सम्मान गर्दै अपनत्व गर्ने जुन एउटा चाहिँ संरचनाको माग गरेको छ, त्यो परम्परागत कम्युनिस्ट पार्टीले त्यसलाई चाहिँ नि एड्रेस गर्दैन,
जस्तै अब विप्लव र वैद्यहरूको के हुन्छ त? अब तपाईँ एउटा
उहाँहरू अब आफ्नो अब उहाँहरूले आफूलाई ठिक मानेको चिजलाई ठिक मानेर बसिराख्नु भएको छ।
जस्तै राज्यले त उहाँहरूलाई प्रतिबन्ध नै लगायो त विप्लवलाई त, त्यो उचित थियो?
तपाईँले उहाँको बारेमा
किनभने प्रचण्ड हिजो जुन
यो राज्यले आफूलाई मल्टी पार्टी सिस्टम भनेर मानिसकेपछि यो एनसिपीले त्यसलाई पोलिटिकली सल्भ गर्नुपर्छ,
अहिले प्रतिबन्ध ठिक छैन।
ठिक छैन, पोलिटिकली सल्भ गर्नुपर्छ।
अनि नि जस्तो उपेन्द्र यादव र तपाईँहरूको पार्टी नयाँ शक्ति पार्टी मिलेपछि अहिले समाजवादी पार्टी भएको छ, यो बिचमा डाक्टर भट्टराई र उपेन्द्र यादव बिच पनि फेरि मतभेद सुरु भयो भन्ने हल्ला चाहिँ गाईको आइसक्यो
त्यो त तपाईँले एकदम खोजी खोजीकन हिँड्छ होला नि त, मबाट पनि केही पाउला भनेर खोजेको होला होइन?
होइन, आइसक्यो कि बाहिर के हो कि होइन त्यो?
के होला ल, के सुनेको मैले पनि थाहा पाउनु पऱ्यो नि त, म त सधैँ भेटिरहेको तिनीहरूलाई
होइन, उहाँहरूको बिचमा जस्तो म यहाँनिर प्रश्न पारिदिँदाखेरि जस्तै तपाईँको पार्टी, तपाईँ डाक्टर बाबुराम भट्टराई नेकपा माओवादी छोडेर आइसकेपछि उहाँसँग देवेन्द्र पौडेलहरू हुनुहुन्थ्यो, खिमलाल देवकोटाहरू हुनुहुन्थ्यो, उहाँहरू नयाँ शक्ति हुँदै छोडेर जानुभयो होइन?
होइन। तपाईँ एउटा श्रृङ्खला हुनु पऱ्यो। अघि तपाईँले के बाबुराम भट्टराई र हाम्रो चाहिँ उपेन्द्र यादवको बिचमा यो त हो, त्यो एउटा
होइन, म सोध्दैछु कि हो, सोध्दैछु, ए श्रृङ्खलामै छ, उहाँहरू पहिले नै छोड्नुभयो नयाँ शक्ति भन्दै। जस्तै त्यो मिलिसकेपछि पछिल्लो समयमा देवेन्द्र पराजुली, कल्पना धमलाहरू चाहिँ नि पार्टी नै छोडेर जानुभयो, तपाईँले सल्लाह गरे होइन एकीकरण गर्दाखेरि?
ओइ बा एकीकरणको बेलामा उनीहरू एकीकरणमा आएर छोडेर, उनीहरू त नयाँ शक्ति हुँदाखेरि नै छोड्यो क्या।
होइन, एकीकरण भइसकेपछि छोड्नु भएको हो देवेन्द्र पराजुलीले, होइन भने भर्खर त छोड्नु भएको नि। भनेपछि अब डाक्टर बाबुराम भट्टराईसँग पुराना मान्छे भनेको त गङ्गानारायण श्रेष्ठ र तपाईँ बाहेक कोही पनि छैन।
नै डाक्टर बाबुराम भट्टराईसँग ती ती व्यक्ति छ जुन चाहिँ नि समाजवादीलाई अप्नाएर आएका मान्छेहरू छ र हामी खुसी छौँ। र नअप्नाउने मान्छे जाओस्, अझ पनि म भन्छु यो पार्टीभित्र अझ पनि यो समाजवादी पार्टी काम लाग्दैन, काम लाग्ने भनेको सत्तै हो, काम लाग्ने भनेको नयाँ नेकपा हो भने अझ पनि छोडेर जानु भन्छु म।
अनि कसरी गर्ने त राजनीति सबैले छोड्यो भने?
होइन, किन सबैले छोड्दैन, सबैले छोड्दैन, ऊ एड हुँदै गइरहेको तपाईँले देख्नु भएन अहिले कति मान्छेहरू काङ्ग्रेसका पनि मान्छे, एनसिपीका पनि मान्छे पनि आइरहेका छन्, त्यो त आइरहेछ।
अनि गोर्खा जिल्ला त्यो त हिजो नयाँ शक्ति बन्दै गर्दाखेरि पनि थुप्रै मान्छे आएको थिए, कहाँ गए?
आउँछ जान्छ, यो त आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, होइन आउँछ जान्छ।
करिश्मा मानन्धरले नै पार्टीबाट निष्क्रिय भइसक्नुभयो होइन? करिश्मा मानन्धर पनि, करिश्मा मानन्धरले त्यही भन्नुहुन्छ,
अनि करिश्मा आयो तर कहाँ गयो मलाई थाहा छैन, त्यो त सोध्नुहोस् न कुन पार्टीमा गएछ, तपाईँले सुन्दै जानुहोस् त,
प्रचण्डकोमा प्रवेश गर्ने कुरा छ नि त।
मलाई थाहा छैन बा।
अनि जस्तो तपाईँहरूको पार्टी एकता भयो नि, नयाँ शक्ति पार्टी र समाजवादी बन्यो, गोर्खा जिल्लाको जिल्ला कमिटी नै नेकपामा प्रवेश गर्यो भनेर आयो भनेपछि बाबुरामकै गृह जिल्लाको हालत त्यस्तो छ, तपाईँ अरू ठाउँबाट आए
अनि तपाईँले फेरि कति मान्छेहरू बाबुराम भट्टराई या भनौँ न समाजवादीमा अहिलेसम्म पनि एन्ट्री गरेर आएको छ, त्यो चाहिँ नि तपाईँले के हेर्नु त्यो त
यस्तो हो क्या। म त यदि प्रचण्डसँग अन्तर्वार्ता लिँदाखेरि त म फेरि यही भन्छु कि डाक्टर भट्टराईको पार्टीमा त तपाईँका सबै मान्छे गयो भन्छु नि त।
ए आउने यहाँ एउटै चिजमा भन्नुहोस् है, आउने जाने भनेको चिज तपाईँले विश्वमै कुरा गर्नु भने एउटा जमानामा क्रान्तिकारीको लहर, अर्को जमानामा फेरि प्रतिक्रान्तिको लहर, अनि फेरि अर्को जमानामा फेरि नयाँ किसिमको क्रान्तिकारी लहर, अनि अर्को जमानामा फेरि नयाँ किसिमको प्रतिक्रान्ति हुन्छ के।
अहिले अहिले नि तपाईँको पार्टी छ नि समाज, अब ठिक छ, त्यो ठिक छ।
त्यो दृष्टिकोण त्यो भइरहेको छ क्या, त्यसलाई त्यो न्युज बन्दैन क्या।
अब हामी अन्तिम तपाईँको समाजवादी पार्टी छ नि, अहिले सरकारमा पनि छ, विपक्षमा पनि छ, यो के भएको भने के सरकार हो कि विपक्ष हो यो?
यो सरकार पनि हो, विपक्ष पनि हो, किनभने इस्युजमा हामी विपक्षमा छौँ होइन, इस्युजमा हामी नत्र भने हामी सडक नत्र या होइन हुन्छ।
यस्तो पनि हुनु मिल्छ त? अनि संसदीय व्यवस्थामा यो मिल्ला यसो गर्न?
किन तपाईँको त जनयुद्धभन्दा अगाडि हामी गएको थियौँ र, हामी गएर 9 जना हामी त्यो हुँदाखेरि। त्यस कारण मुख्य चिज के त अहिले हाम्रो पार्टी एकीकरणको प्रक्रिया भइरहेछ। पार्टी एकीकरणको प्रक्रियामा भइरहेछ, अहिले केही बाँकी भयो, त्यो कम्प्लिट भइसकेपछि फेरि हाम्रो उसँग पनि एकीकरणको प्रक्रिया पनि सुरु भइरहेछ।
सिद्धियो प्रक्रिया।
राजपासँग राजपाको भइरहेछ, अब आजसम्म पनि वार्ता छ
राजपासँग के भइरहेछ भन्नु त कहाँ पुग्यो? तपाईँहरूले राजेन्द्र महतोलाई चौथो वरीयता दिने भनेपछि अलिकति विवाद उत्पन्न भयो अरे नि।
होइन। अब त्यो वरीयताको कुरामा त होइन, वरीयताको कुरामा एउटा दुइटा तलमाथि त भइरहेको छ, तर मुख्य चिज तपाईँले हेर्नुपर्ने के हो त भन्दाखेरि नेकपाभित्रै पनि तपाईँको माओवादी र तपाईँको चाहिँ एमाले एकीकरण हुनुको लागि अहिलेसम्म पनि 2 वर्ष भइसक्यो होइन, 2 वर्ष अहिले पनि एकीकरण प्रक्रिया तलसम्म गएको छैन।
त्यो पदकै लागि किन यस्तो मरिहत्ती भने क्या तपाईँहरू?
त्यो दृष्टिकोणबाट त हाम्रो चाहिँ त्यो एकीकरण प्रक्रिया धेरै फास्ट होइन, सानो होस् या ठुलो होस्, हाम्रो इस्यु एकदम एक ठाउँमा भएको, किनभने हाम्रो प्रिन्सिपल पार्टी भएको नाताले गर्दाखेरि हामी छिटो मर्जन पनि भइरहेको छौँ के हो होइन।
तपाईँको त सानो छ नि त पार्टी, अब कुन दिन फुट्ने हो भन्ने छ मान्छेलाई,
अब कुन फुट्ने नफुट्ने भनेको यदि लाइनको आधारमा फुट्यो भने त म त हाई सन्चो मान्छु के, लाइनको आधारमा भयो भने त त्यसलाई त राम्रो मान्नुपर्छ।
राम्रै हो होइन?
तर लाइनको आधारमा नभएर सत्ताको आधारमा भयो भने त्यो जति बेवकुफ त केही हुँदैन। त्यस कारण लाइनको आधारमा हुनुपर्छ जे चिज पनि कोही हो, किनभने पार्टी भनेकै पोलिटिकल लाइन हो, पोलिटिकल गाइडेन्स हो। हामी कहाँ किन यस्तो छिटो छिटो भइरहेछ त भन्दाखेरि हाम्रो प्रिन्सिपल स्ट्यान्ड दुवैको मिलेको कारणले गर्दाखेरि त्यो छिटो छिटो भइरहेछ।
अनि अर्को नि जस्तो तपाईँको पार्टीमाथि र डाक्टर भट्टराईमाथि अहिले पछिल्लो चरणमा एउटा आरोप आइरहेछ कि जस्तो समाजवादीको एकजना सांसदलाई राजीनामा गर्न लगाएर सीके राउतले फेरि चुनाव लडाएर संसदमा ल्याउने प्रपञ्च रच्न थाले डाक्टर भट्टराई र यादवले भन्छन्।
त्यो
यो राजीनामा त भलै उहाँले दिनु भएन, यो के थियो यहाँनिर खेल थियो कि
अरू पनि प्रपञ्च तपाईँले ठाउँ देख्नुभयो छैन, यति मात्रै हो।
छैन? अरू त छैन। यति यो यसको जवाब दिनु न,
अब त्यो रिजल्ट हेर्न जाउँ न, को उठेछ को के भएछ त्यो सबै हेर्न गर्न खोजेछ छैन भन्ने चिज त त्यो त तपाईँले रिजल्टबाट हेर्ने कुरा हो।
होइन यो गर्न खोज्या हो कि होइन भनेर। अब ठिक छ, पछिल्लो चरणमा प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा उपचार गर्न जानुभएको थियो। उहाँले भिडियो कन्फरेन्समा, तपाईँ त मन्त्री पनि भएको हुनाले यो उपयुक्त थियो या थिएन भन्ने म सोध्दैछु। प्रधानमन्त्री केपी ओलीले त्यहाँबाट भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठकलाई सम्बोधन गर्नुभयो, यो उचित थियो?
उचित छ छैन भन्दा पनि बिचरा यो होइन, तपाईँले के बुझ्नुपर्छ भने ओली मलाई दुःख लाग्छ कि ओली अब अहिले बिरामी छ मान्छे होइन, मैले सुनिरहेको धेरै औषधि खान्छ, कहिलेकाहीँ मलाई के लाग्छ त्यो औषधि चाहिँ असर पार्छ कि के हो, अलिक ठुल्ठुला कुरा गर्नु खोज्छ के, देखावटी गर्ने।
तपाईँ सत्तारूढ दलको पनि नेता हो नि,
मैले यो एक्सर्साइजलाई एउटा देखावटी होइन, बडा हामी चाहिँ नि यो गरिब देश बडा टेक्नोसाभी भएको देखाउनु खोजेको हो कि के हो होइन। त्यहीँभित्र पनि होइन त्यो क्याबिनेटको मिटिङ हो भनेछन्, एक थरी फेरि त्यहीँको प्रवक्ताले होइन त्यो मिटिङ होइन भन्छन्।
अनि त्यहीको प्रवक्ता होइन, तपाईँ पनि प्रवक्ता हो नि, तपाईँ पनि सरकारमा हुनुहुन्छ नि त, जिम्मेवार त लिनु पर्यो।
प्रब्लम होइन त होइन, त्यो मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको के हो त भन्दाखेरि यो के नाटक गरेर आएको भन्छु म त।
अनि यस्तो नाटक गर्ने प्रधानमन्त्रीको सरकारमा किन बस्या तपाईँहरू?
ए बाबा, हामीले यो कुरालाई चाहिँ नि हामीले जहाँ गलत छ जहाँ त्यो छ त्यसको बारेमा विरोध पनि गर्नुपर्छ। जस्तै उदाहरणको लागि अहिले पनि हामीले भनिरहेछौँ, उदाहरणको लागि तपाईँले कुरै गर्ने हो भने यो जुन लोकसेवा आयोगको कुरा गर्दाखेरि त्यसको विरुद्धमा त हाम्रो साथीहरू बोलिरहेछ, अगेन्स्ट उसमा बोलिरहेछ।
ठिक छ, त्यो सुनिरहेको
तपाईँको त्यो मात्रै होइन, अहिले चाहिँ नि तपाईँको चाहिँ नि यो जुन मधेसको माग जुन छ होइन, जसको लागि संविधान संशोधन आज पनि तपाईँले चाहिँ यो कुरा उठाइरहेको छ।
संविधान संशोधन, अनि यो संशोधन
त्यसको आधारमा, यसैको आधारमा हामी पार्टी, हामी सरकार छोड्छौँ पनि भनिरहेका छौँ।
अल्टिमेटमै दिनुभएको छ भन्ने पनि आएको छ।
हो त, दिएछौँ त।
अब मैले सोध्न खोजेँ हो, यहीँनिर डाक्टर भट्टराई र उपेन्द्र यादवको विवाद नै यहीँनिर छ अरे क्या।
अनि
डाक्टर भट्टराई सरकार छोड्ने भन्नुहुन्छ अरे, उपेन्द्र यादव नमान्ने किनभने उहाँ त सत्तामा हुनुहुन्छ हो।
त्यस कारणले तपाईँहरू नाच्नु पाइरहेछ, नाच्नु पाइरहेछ हो, त्यही भन्न खोजेको।
यो हो कि होइन भने छैन।
तपाईँ नाच्नु पाइरहेछ, तपाईँहरू नाच्न चाहनुहुन्छ भने जति पनि नाचे हुन्छ, हेर्नुहोस्, एक्सर्साइज पनि हुन्छ तपाईँहरूलाई होइन, होइन एक्सर्साइज पनि हुन्छ है।
अब ठिक छ, अब म अलिकति तपाईँको पृष्ठभूमिमा जोडिन चाहन्छु, अन्तिम अन्तिममा पनि छु।
भन्नुहोस्।
तपाईँ काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मिया मान्छे, एउटा पेसाले इन्जिनियर भएको मान्छे, त्यो जनयुद्धमा बन्दुक बोकेर रुकुम रोल्पातिर तपाईँ चाहिने रुकुम रोल्पाका पहाडमा हिँडेका तस्बिरहरू म देखाएको छु क्या तपाईँका।
त्यो दुःख पनि देखाएको छु। तपाईँलाई केले छोएर तपाईँ त्यसरी बन्दुक बोकेर तपाईँ त्यसरी होइन, भन्नुको मतलब पार्टीले त बोकेको थियो नि त, मैले तपाईँलाई त्यो बिम्बको रूपमा प्रयोग गरेँ।
बन्दुकै त बोकेको थिएन होइन पार्टी।
त्यसरी तपाईँ चाहिँ केले छोएर जानुभयो काठमाडौँको यस्तो चाहिँ सोफिस्टिकेटेड लाइफ छोडेर? तपाईँको पृष्ठभूमि के थियो, राजनीति थियो थिएन, डाक्टर भट्टराईसँग कसरी जोडिनु भयो, अलिकति संक्षिप्त गरौँ न।
अब त्यो कस्तो थियो भने म 10 वर्षकै उमेरमा, सायद 11 वर्षको उमेरमा म इन्डियामा पढ्न गएँ स्कुलमा पनि। त्यहाँ चाहिँ नि मेरो दिदी इन्जिनियरिङ पढ्दै थियो आइआइटी कानपुरमा, र म स्कुलमा पढ्न जाँदाखेरि मैले नेपालीहरूको स्थिति बडो दयनीय स्थितिमा देखेँ। एक त उनीहरू एकदम तल्लो लेभलमा काम गर्ने, अनि ए बहादुर भनेर बोलाउने, ए कान्छा भनेर बोलाउने, र तिनीहरूमाथिको व्यवहार देखेपछि एउटा मिडल क्लासको एउटा चाहिँ भनौँ न एउटा देशप्रति माया होइन, देशप्रति गर्व भएको मान्छेलाई चाहिँ त्यसले छुँदो रहेछ। अनि त्यस कारणले मलाई एकदम याद छ, मैले हायर सेकेन्ड्रीमा फर्स्ट डिभिजन लिएर मैले पास गरिसकेपछि त्यतिखेर एकजना प्रोफेसरले मलाई सोधेको थियो, Sheila, what you want to be भनेर भन्दाखेरि I want to be a social worker भनेको थिएँ कि। सोसियल वर्कर, अब मेरो त्यतिखेर पोलिटिकल चेतना थिएन, सोसियल वर्कर केही उत्पीडित जाति उत्पीडित नागरिकलाई कसरी उत्थान गर्ने भन्ने इनोसेन्टली मैले यो कुरा गरेको थिएँ। अब मेरो जिनमा त एक किसिमले पोलिटिक्स पनि थियो होला, किनभने मेरो बा आमा दुवै पोलिटिसियन थिए। मसँग मलाई थाहा थिएन यो कुरा। अब जब मैले इन्डियाको दिल्लीमा गएर म इन्जिनियरिङ पढ्न गएँ, अनि त्यतिखेर बाबुराम भट्टराईसँग मैले भेट्दाखेरि बाबुराम भट्टराईले उजागर गर्नुभयो, ए तिम्रो परिवार भनेको त पारिवारिक, तिम्रो परिवार भनेको त एउटा राजनीतिक परिवार हो, तिम्रो बा आमा यस्तो यस्तो बेलामा चाहिँ जेलमा गएको थियो, यस्तो यस्तो कुरा गरेको थियो, यस्तो यस्तो यसले उनीहरूले चाहिँ एउटा इस्युको लागि लड्थ्यो भनेर भनिसकेपछि ममा भएको एउटा सशक्त रूपमा चाहिँ जुन एउटा सामाजिक चेतनालाई चाहिँ
डाक्टर भट्टराईले इन्करेज गर्नुभयो,
राजनीतिकरण चाहिँ नि डाक्टर बाबुराम भट्टराईले मेरो आफ्नो परिवारको ब्याकग्राउन्डलाई सुनाएर एउटा एक किसिमले त्यो वातावरण बनाइदियो। त्यसपछि एक किसिमले हामीले इन्डियामा पनि देख्यौँ कि त्यहाँ डेमोक्रेसी छ, तर त्यहाँभित्र पनि गगनचुम्बको अगाडि त्यहाँ चाहिँ नि झुगी झोपडी एउटा चाहिँ नि मुसा समेत बस्न सक्ने ठाउँमा मान्छे बसेको देखिसकेपछि एउटा चाहिँ नि वर्गीय प्रश्न होइन लाई पनि उजागर गर्ने किसिमले चाहिँ नि चेतना जाग्यो होइन। त्यही आधारमा हामी जनयुद्धमा गयौँ।
जनयुद्धमा जानुभयो होइन, त्यत्रो जनयुद्ध भोग्नुभयो। तपाईँ त पुल्चोक क्याम्पसमा अध्यापन गर्दै हुनुहुन्थ्यो, डाक्टर भट्टराई पनि गर्नुहुन्थ्यो,
पढाउनु नै पढाउनु उहाँले त कामै गर्नु भएन, उहाँलाई त पुरै पोलिटिक्समा लगाउने काम मैले गरेँ, घर पनि मैले बनाएँ।
कामै गर्नु। ए ए ए अनि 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 त्यस्तो मान्छे जानुभयो, जनयुद्ध गर्नुभयो, त्यो तपाईँले सबै दुःख खेप्नुभयो। तर त्यो बिचमा तपाईँहरूलाई नै प्रचण्ड पक्षका मान्छेहरूले, बाबुराम भट्टराई निकटका तपाईँ लगायत देवेन्द्र पौडेलहरूलाई त्यति बेला नै हिरासतमा बन्धक बनाएको भन्ने चर्चा चाहिँ चल्छ क्या, अहिले पनि विभिन्न पत्र पत्रिका पुस्तकहरूमा पढ्न पाइन्छ। त्यो साँचो कुरा थियो त्यो?
हो नि त, हामीलाई चाहिँ नि एउटा नजरमा राखेको थियो होइन। त्यतिखेर हामी पार्टीको नियमलाई पालना गरेर फेरि एक किसिमले त्यसलाई सहेर बस्यौँ। यद्यपि कतिपय नेताहरूले त्यतिखेर
म आउँछु त्यहाँ आउँछु। त्यो भएको थियो होइन, तपाईँलाई राखे हो हिरासतमा।
राख्यो,
अनि त्यही बेला अहिले नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको एउटा भनाइ सार्वजनिक हुन्छ क्या, तपाईँले उहाँलाई भेटेर भन्नुभएको थियो अरे, तपाईँ नभएको भए त यिनीहरूले हामीलाई उहिल्यै सिद्धाउँथे, मारिसक्थे प्रचण्डहरूले, हामीले जोगाउनु भयो भनेर भन्नुभयो अरे क्या।
तपाईँ नभएको भए होइन होइन, त्यस्तो कहाँ कहाँ त्यस्तो होइन, सत्य कति पनि होइन भएको के हो।
त्यो कुरा सत्य हो? के हो त खास त्यहाँनिर भएको
हामीलाई त्यतिखेर कारवाही पनि गरेको थियो। म तपाईँलाई भन्छु, जुन बेलामा हामीले सिलगढीमा सबै पार्टीहरूलाई बोलाएर गणतन्त्रको पक्षमा अब वकालत गर्नु पऱ्यो भनेर बोलाउँदाखेरि हो सिलगढीमा उहाँ आउनुभएको थियो।
हो? सिलगढीकै कुरा हो यो।
उहाँसँग वार्तालाप, किनभने त्यतिखेर बाबुराम र प्रचण्डलाई बोलाउन गइरहेको बेलामा मेरो र उहाँको संवाद भएको थियो। त्यतिखेरै अनि कुनै कुरामा मैले उहाँको हेल्थको बारेमा सोधेँ होइन, तपाईँ के हो दुब्लो यताउता भएछ भने, अनि के तपाईँ वाकको लागि जानुहुन्न भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो, कहाँ बिहान बिहान वाक जाने, अहिले त काठमाडौँमा त यसरी बिहान बिहान वाक जाँदाखेरि त हामी सुरक्षितै छैन भनेर भनेको थियो उसले। ल तपाईँहरू सुरक्षित नहुने, तपाईँहरू आफै सरकारमा भएको, तपाईँहरू आफै त्यो, हामी त यसै उसै पनि अन्डरग्राउन्डमा गएको मान्छे, तपाईँ नै सुरक्षित नहुने, कस्तो के कुरा गर्नुभएको भनेर मैले उल्टो प्रश्न गरेको छु। त्यस कारणले उहाँले कुन आधारमा मैले चाहिँ नि उहाँलाई चाहिँ के गुहार गरेछु भनेर, कहाँ गुहार त्यतिखेर त ल कहाँ त्यतिखेर त हामीले कारवाही पनि गरेको थिएन।
हामीलाई बचाउनुहोस् भन्नुभयो अरे। झुटो बोल्नुभयो माधव नेपाल?
एब्सोल्युटली रङ, एब्सोल्युटली रङ, झुट, म त झुटै भन्छु, किनभने उहाँले मलाई कारवाही गरिसकेपछि भेटेको होइन।
माधव नेपाल झुटो हो?
मैले उहाँलाई त्यतिखेर भेटेँ जुन बेलामा त्यहाँ सिलगढीमा उहाँ आउँदाखेरि होइन, त्यहाँ हाम्रो कुरा भएको थियो क्या।
जस्तो नि 12 बुद्धेको सबै चाहिँ नि बाबुराम भट्टराईलाई नै त्यसको चाहिँ रोडम्याप बाबुराम भट्टराईले नै तयार पारे भनिन्छ क्या। 12 बुद्धे भारतमा भयो भनेर अहिले त्यसको गलत व्याख्या गरिन्छ, भारतले चाहिँ नि सबै हस्तक्षेप गर्यो भन्छ। हिजो अस्ति मात्रै एउटा किताब निस्किएको छ इन्साइडर नेपाल भन्ने, भारतका रका पूर्व प्रमुखले गरे, प्रचण्डलाई प्रयोग गरेर राजतन्त्र फाल्न हामीले भारत सफल भयो भन्ने उनले लेखेका छन्। प्रचण्डले नि खण्डन गर्दैनन्, डाक्टर भट्टराईले नि खण्डन गर्नुहुन्न। यो कुरा के साँचो थियो यो?
ए खण्डनकै कुरा गर्ने हो भने त म तपाईँलाई भन्नु है, जस्तै तपाईँले मलाई प्रत्यक्ष आज होइन माधव कुमार नेपालले यस्तो यस्तो भन्यो भनेर मलाई सोध्यो नि, त्यसको खण्डन मैले गर्न पाएँ नि त होइन।
अनि यस्ता कुरा आयो क्या, जस्तै एसडी मुनिका किताब, एसडी मुनिका हजुर हो गर्नु हो,
अब कसले के भन्ला भनेर खण्डन गर्दै जाएको होइन, प्रत्यक्ष रूपमा सोध्यो भने खण्डन गरिन्छ। जस्तै उदाहरणको लागि तपाईँले
यो सत्य हो कि होइन? इन्साइडर नेपालमा आएको कुरा
त्यो त तपाईँ जस्तो पत्रकारले उहाँलाई सोध्नु पर्यो नि त, यो यही प्रश्न तपाईँले उहाँलाई सोध्नु पर्यो, प्रत्यक्ष सोध्नु पर्यो।
त उहाँले त बकाइदा लेखिदिनु भयो, नेपालको राज संस्था हटाउन प्रचण्डलाई प्रयोग गऱ्यौँ।
यहाँ हेर्नुहोस्, यो प्रश्न तपाईँले प्रचण्डलाई सोध्न जानुहोस्, यो प्रश्न तपाईँले प्रत्यक्ष डाक्टर बाबुराम भट्टराईले सोध्न जानुहोस्, जवाफको आधारमा बल्ल तपाईँले कुरा गर्नुहोस्। जसरी आज तपाईँले मलाई माधव कुमार नेपालको बारेमा सोध्नुभयो, धन्यवाद दिन्छु। यो एब्सोल्युटली रङ भन्न मैले पाएँ, तपाईँलाई धन्यवाद।
अनि अन्तिममा छु म, जनयुद्ध भइसकेर आएपछि प्रचण्डको पहिलो नेतृत्वमा तपाईँ र पम्फा भूषाल मन्त्री हुनुभयो होइन? अनि के
पप्पा भुषाल त पप्पा भुषाल पछि हो, पहिला मलाई
जो होइन मन्त्री चाहिँ हुनुभयो तपाईँहरू, के त्यहाँ अरू हिजो दुःख गरेर आएका तपाईँहरूलाई हुन के जरुरी थियो? तपाईँहरूलाई सबै पुगेकै थियो, त्यत्रो बन्दुक बोकेर लडाइँ गरेर आएका मान्छेहरूलाई मन्त्री बनाउनु पर्दैन थियो? तपाईँहरू नै उपयुक्त पात्र हो त्यसको लागि। तपाईँले भन्न सक्नु भएन त्यति बेला?
त्यो तपाईँले हाम्रो नेताहरूलाई सोध्नुहोस् होइन, तपाईँहरूले यो सोध्नु पर्यो कि हिसिला एमी मन्त्री भएको बेलामा हिसिला एमीले के गल्ती गरेको छ, त्यो उजागर गरेर प्रुफसहित आउनु पर्यो।
अब तपाईँहरू त बाबुराम भट्टराई, हिसिला एमी, प्रचण्डहरूसँग निकै निकट शीर्ष नेतृत्व भएर काम गर्नुभएको, अहिले त पार्टी छुट्टा छुट्टै छ, तपाईँहरूको भेटघाट हुन्छ कि हुँदैन अहिले?
त्यो हो प्रश्न। हुन्छ, आजै पनि मैले भेट भयो।
प्रचण्डसँग भयो?
आज अहिले भर्खरै तानको कार्यक्रममा मैले प्रचण्डलाई भेटेँ। मैले प्रचण्डलाई भने तपाईँको प्रत्यक्ष भाषण मैले नसुनेको धेरै भयो, आज सुन्न मन थियो तर के गर्ने ढिलो भयो, म त 11 बजे एउटा कार्यक्रम छ त्यस कारणले नसुनेरै जाने भयो है भनेर आएँ।
अनि प्रचण्ड र डाक्टर भट्टराईको भेटघाट हुन्छ कि हुँदैन?
होला कुनै कुनै अब त्यही अब सदनमा त सँगै सँगै भेट हुन्छ होला होइन।
फेरि मिल्ने भन्ने चर्चा परिचर्चा चल्छ नि बाहिर, त्यो
इस्यु मिल्यो भने यदि उहाँ समाजवादीमा आयो भने त उहाँलाई welcome.
तपाईँहरू नेकपामा नजाने?
किन जाने, हाम्रो त हामी किन छोडेर आयौँ, हामी किन छोडेर होइन, किनभने उहाँले समाजवादमा आउने भन्ने आधारमा हामी एकताबद्ध गर्न खोजेको, उहाँले छोड्नुभयो।
अनि उति बेला असोज 17मा किन छोड्नु भएको हो? त्यो चाहिँ किन छोड्नु भएको? तर उहाँहरूले अर्कै आरोप लाउनुहुन्छ, अर्कै आरोप लाउनुहुन्छ, डाक्टर भट्टराईले गोर्खाको निर्वाचन क्षेत्र लड्न नपाएको भन्नुहुन्छ।
अब छुटिसकेपछि त अनेकौँ आरोपहरू आउँछ।
तर एउटा कुरा चाहिँ तपाईँहरूमाथि गम्भीर प्रश्न छ अन्तिममा, डाक्टर भट्टराईले गोर्खाबाट चुनाव लड्नुभयो, काङ्ग्रेसको समर्थनमा चुनाव जितेपछि अहिले काङ्ग्रेसमाथि नै खनिरहनु भएको छ, एकदम गुण बिर्सुवा डाक्टर भट्टराई भन्छ,
खनिराख्नु र नखनिराख्नु प्रश्न होइन, इस्युको आधारमा काङ्ग्रेसलाई जे जयकार पनि गरेको छ, इस्युको आधारमा
तर त्यो भोट दिएर जिताएको होइन काङ्ग्रेसहरूले।
एक जित्ने हार्ने ठुलो कुरा होइन, जित्ने हार्ने भनेको चिज टेक्निकल कुरा हो, तर पोलिसी र पोलिटिक्स भनेको त्यो लङ टर्म रूपमा जाने कुरा हो। कतिपय राम्रा चिजलाई राम्रा नेकपालाई पनि राम्रो भनेर स्याबासी दिएको छ, कतिपय तपाईँको चाहिँ काङ्ग्रेसलाई पनि स्याबासी दिएको छ, कतिपय गाली गर्ने ठाउँमा गाली गरेको छ। यो पोलिटिक्स भनेको यस्तै हुन्छ क्या। कि त तपाईँ
अझै के के हुन्छ भन्न सकिन्न, भोलि उपेन्द्र यादवलाई पनि गाली गर्ने दिन नआउला भन्न सकिन्न।
यदि उसले चाहिँ नि नीति बाहिर गयो भने उसलाई पनि गाली गरिन्छ।
हस्, अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि मेरो तर्फ र सूत्र टिभीको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, thank you so much, धेरै धन्यवाद, धेरै धन्यवाद, नमस्ते।